आज हाम्रो सन्ध्या बहिनी ऊ चाहिँ नक्सल उत्रिएर आफ्नो घर जान्छन्। ऊ पनि दसैँको टिका सिका लगाएर घर फर्केको। अनि सानो आरोहण पनि छ हामीसँग। आरोहणलाई चाहिँ अलिक सन्चो नभए जस्तो छ है, हल्का कस्तो कस्तो लाग्दैछ कि क्या हो आरोहणलाई। ल साथीहरू, अहिले हामी नेपाल जानेछौँ अनि तपाईँलाई उहाँको भ्यूहरू पनि देखाउनेछौँ, उहाँको मार्केटहरू, हाम्रो मामाला गाउँहरू देखाउनेछौँ। हुन्छ साथीहरू। अहिले चाहिँ हामी बागडोग्रा आइपुग्नु आँटे। अनि अहिले चाहिँ मजाले घाम पनि लाग्यो, राम्रो मौसम भयो। अघि बिहान हामी निस्किँदाखेरि चाहिँ पानी परिराखेको थियो, मौसम एकदमै खराब थियो र अहिले चाहिँ एकदमै राम्रो मौसम भएको छ। तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो राम्रो मौसम भइरहेको छ, घाम मजाले लागेर। यो चाहिँ हो बागडोग्रा पाइली डाँडा मोड। र अब चाहिँ हामी नक्सलतिर जाँदैछौँ।
यता तिन हेर त, तिन कति दामी तिन, तिन पाते डाँडा काटेर तिन।
अहिले चाहिँ हामी
यता
त्यो तल्लो ताराबारी हो, त्यो माथिल्लो ताराबारी।
बेची खोला क्रस हुँदैछौँ र अब चाहिँ हामी नेपालमा इन्ट्री हुँदैछौँ साथीहरू।
ल बढेको रहेछ।
अनि हात्ती बगाउने खोला आएको थियो। पहिला हाम्रो बाउले कम्मर कम्मर हुँदा पनि खोला त्यत्रो बढ्दा पनि तराउँथ्यो हौ हामीहरूलाई।
यहाँको नि
अँ
अहिले त सक्दैन।
अहिले चाहिँ हामी यहाँ भन्सार काट्न आएको छौँ।
किन आएको नआऊ
ऊ चाहिँ भन्सार काट्नु जानुहुँदैछ अनि म र आमा चाहिँ यहीँ बस्नेछौँ यताउता हेर्दै।
यहीँ जाँदैछ। लामा नहराइकन बस ल।
अहिले चाहिँ हामी मजाको यो धानबारी भएको बाटोबाट मामाला घर जाँदैछौँ।
अहिलेको यहाँको रोड चाहिँ दामी बनाएको रहेछ हौ।
यहाँको रोड पनि अहिले पहिलाको भन्दा धेरै राम्रो भएको रहेछ। पहिला चाहिँ यो कच्ची बाटो थियो, गाडीहरू पनि कम्ती हिँड्थ्यो। हामी पहिला आएको थिएँ यो बाटो, अनि अहिले चाहिँ धेरै नै राम्रो बाटो भएको रहेछ। तपाईँहरू हेर्नुहोस् कस्तो मजाको धानबारी, दसैँको घाम, धानबारी, गाउँहरू। र यो चाहिँ नेपाल हो। र अहिले चाहिँ हामी नेपालको आमडागी जाँदैछौँ।
मान्छेको 24 घन्टा खाएको छैन मर्दैन।
ए हामी त्यही त, केही खाएको छौँ र पनि त आधी तल भएर बाँच्नु पर्ने रहेछ।
आज पूर्णेको दिन भान्जी आइपुग्यो, जे भए पनि म त बिर्सेको होला, आउँदैन होला भनेको थिएँ, आयो राम्रो भयो। कान्छी भान्जी त आउँदैन होला।
कान्छी आउनुभयो आउँदिनँ।
बिमारी छ र।
के छ, छोराछोरीको गाडी छ, कहाँ खोजौँ के गरौँ भन्नु पर्दैन।
त्यही त,
तिम्रो भाग्यले गर्दाखेरि जे भयो छोराछोरीले सुख दिएको छ, सीताको पुगेको छ। अहिले के अरे उहिले हिँड्दाखेरि जहाँ पनि नहेरी पुगिँदैन थियो भने अहिले सम्झिसक्दा पुग्ने ठाउँ छ। ठिकै छ त, आयो। चेलीबेटीको पूर्णेसम्म टिको नै हो। घरमा पनि छोराछोरी इष्टमित्र टार्नुपर्छ, गर्नुपर्छ। ठिकै छ, अहिलेसम्म बाँचिरहेको छ। र पो यसरी भेटघाट हुन्छ त अब
त्यही त। अब आमा भने पनि के भने पनि ठुलो मामा उता गइहाले।
आयो भन्ने कुरो के हो कसो हो। ल बाबु यस्तै छ, ठिकै छ। जय दुर्गा माता। मेरो भान्जीलाई आयुष नाति ठिकै छ। अब घरमा बसेर सुख शान्तले परिवारमा मिलेर बस्न पाइयो, बस्नु तेरो भाग्य बाटो तँलाई चाहिँ के अरे भयो। यस्तै रहोस्, राम्रोसँग चाहिँ के अरे सुख शान्तले तेरो जीवन बितोस्। सालमा आइपुगिस्, यही छ आज।
सीताराम। हाम्रो चाहिँ भोलि मात्रै फ्याँक्ने भन्ने कुरा गर्दै थिएँ।
होइन, फ्याँक्नु पर्ने चाहिँ आज हो, अब उताको त पनि त्यस्तै हो।
अँ, भोलिसम्म छ भन्छ।
तारिक पनि धेरै धेरै खुसी छ। छोराछोरीले शान्ति दिउन्, सुख पाऊ। बाबाआमा बेलैमा गए पनि अब माया माइतीहरू छन्। जय माता दुर्गा भवानी रक्षा गरिदिउन्, चिताको पुगोस्, आएको जाएको पुगोस्। पछि तिम्रा दिदीहरू आमाज्यूहरू मान्न आउने ठाउँ, मान्न आउने घर।
अहिले चाहिँ साथीहरू हामी माइला मामाको घरमा आएको छौँ। अनि यो चाहिँ हो हाम्रो माइला मामाको घर। मेरो माइला मामा ससुरा हुनुहुन्छ। अनि हामी चाहिँ अहिले कान्छा मामाको घरबाट माइला मामाको घरमा टिका लगाउन आएको। पर माथिबाट माइजूले हेर्नु हुँदैछ।
बुहारीलाई फर्स्ट टाइम नेपाल घुम्ने पनि एउटा समय आउनुपर्छ है।
हजुर, फर्स्ट टाइम होइन माइजू, सेकेन्ड टाइम यो चाहिँ।
सेकेन्ड टाइम हो, बिहाको साल आएको हो।
हजुर माइजू,
अनि कति भयो भयो नि हो है।
धेरै वर्ष। यहाँ मामाको स्कुल छ, यहाँ गाडीहरू छ। यो स्कुल तल छ, माथि घर छ, होस्टेल पनि छ।
अलि उताबाट आउनु दिदी, अलि हिलो छ, यता गाडी पछाडिबाट घुम्नु नि।
यो सबै हाम्रो माइला मामाको घर, स्कुल, आँगन, गाडीहरू।
ए मामा, हेर्दै होला, टाउकोमा लगा।
आमा माइत आउनुभयो। आमा लुगा तल गर्नु।
ए लुगा त
आमा खुसी हुनुहुन्छ, माइत आउनु हुँदैछ।
म त माया मारेको थिएँ नआउने अरे भनेर।
अब हाम्रो पूजा पनि टिका लगाउनु जाने अरे मामाको घरमा, देउसुरे चार भाइ जम्मा। यो चाहिँ मामाको घर अनि स्कुल पनि छ यहीँ। यो स्कुलहरू, मामाको गाडीहरू यता, स्कुलहरू, घर।
अहिले चाहिँ हामी माइला मामाहरूको घरमा टिका लगाउन आएको छौँ।
बोतल कहाँ छ?
यहाँ तल फेदमा राख।
मामाले टिका लगाइदिनुहुन्छ।
यहाँ चाहिँ साथीहरू अब मामाले हामीलाई टिका लगाइदिनु हुँदैछ।
हामीलाई त थाहा नै छैन, बिहालाई सब लिएर आएको कि साह्रै आएको दुई तिनचोटि त आउनु त्यति लाउने गरेको मिलेको थिएन।
र सबभन्दा पहिला अब आमाले लाउनुहुन्छ, त्यसको बादमा मैले, त्यसको बादमा फेरि पूजाले लाउँछ।
मिलेको थिएन।
एकपल्ट दसैँमा पनि आयो होला, म भाइ आमा आएको।
ए हो, यता हाम्रो आमै हुँदैखेरि पो त नि।
अब दिदीलाई जति आशीर्वाद दिए पनि अब बुढाबुढी भएको मान्छे है, आइआतो भइ नै रहन्छ, भर्सक नहोस्।
जति नै दिए पनि अब त्यतिकै हो, भइरहेको छ नानी, नहोस् भन्यो।
यो त अब
अब त लागेको हो यो रोग।
यस्तै हो सबैलाई।
त्यही त, त्यही त,
अरू कुरा सबै कुरा राम्रो छ, राम्रै भइरहोस् होइन।
रोग कष्ट बेगरका मान्छे नै त छैन दुनियाँमा अहिले।
त्यही त, मान्छे छैन दुनियाँ, त्यही त।
त्यही त अलिअलि त अब
जमरै लगाइदिनु ल, कम्ती भए पनि यति लगाइदिनु।
जमरा लगाइदिएँ।
तपाईँ लाउँदै जानु।
ल भान्जा बाउलाई चाहिँ मैले पहिलोचोटि होला हौ टिका लगाइदिएको नि।
होला। मामाले त पाइ आमै हुनुहुन्थ्यो।
आमै हुनुहुन्थ्यो नि त, आमा हुँदाखेरि हामीले परेन, त्यही भएको कारणले पनि उयो भएन।
परेन,
सानोमा लगाइदिने कुरो भएन, बढेपछि अब पारै मिलेन।
पारै मिलेन,
जे होस् अब मेन कुरा चाहिँ के हो भने सबै कुरो राम्रो छ, राम्रै भइरहोस्। अब
कहाँ जाने त
समय व्यवहारले
समयले नै, हजुर,
व्यवहारले।
होइन नि यो सब
टाढा बनाए पनि
समयले नै साथ नदिएपछि के गर्नु त है।
मामा भान्जाको चाहिँ सानैदेखिको एउटा छ नि त हौ।
त्यही त।
माइला मामासँग पनि होला, कान्छा मामासँग त झन् धेरै नै हो।
कान्छा मामा त आमै धेरै व्यक्ति सार्ने साथी नै हो।
माछा मार्ने, गाटी सार्ने, नन्दु भान्जा कुरा गर्नुहुन्थ्यो।
ए अहिले कहाँ पुऱ्याएर बिहानभरि मामा भनेपछि उहाँ घैला डुब्यो कि कहाँ अरे, उहाँ पुगेर आयो।
ए घुमिहेरी आउनुभएको? ए
रनिङ गरिवरी आयो।
ल बुहारीलाई पनि पहिलोचोटि नै हो यो होइन,
सानो सानै लगाइदिनु पहिलोचोटि
मलाई चाहिँ पहिले
पहिलोचोटि नै हो।
नै। चिनी त हालेको तर कति रहेछ।
हुन्छ, अडिन्छ नि। म त आज त छैन, पौला टिका भनेको थिएँ कि र रहेछ।
भयो भयो धेरै। ए
कान्छा मामा त हिजै नै
2 दिन थियो आज लास्ट अरे नि त, 2 दिन थियो अरे नि त।
लास्ट। यो 6 दिन चाहिँ
बुहारीको चाहिँ के छ भने भान्जा, पहिलेदेखि सुरुमा मैले देख्दा भेट्दादेखि नै मलाई खुसी लागेको हो होइन।
हजुर,
कुरा गरिरहनुहुन्छ अहिले पनि।
एउटा एउटा हुन्छ कि अब त्यस्तै रहिरहोस्।
मान्छेको हो त।
बुहारीले बिर्सेको जस्तो लाग्दैन फेरि, बरु भान्जाले अघि मैले भनिहालेँ होइन।
बुहारीलाई कपालमा अहिले आर्मी लगाउनु।
मैले यहीँ लगाइदिएँ ल। हुन्छ हुन्छ हुन्छ।
ल पढेन नि, खालि हात दसैँको
पर्ने पनि होला।
होइन यो मा
टिका नलाउनु भन्छ।
हेलो साथीहरू, गुड आफ्टरनुन। अहिले चाहिँ हामी खानासाना खाइवरी टिकाहरू लगाएर खानाहरू खाएर यहाँ बसिरहेको छौँ, आराम गरिरहेको छौँ। उसले पनि रेस्ट गर्नुहुँदैछ यहाँ एकछिन बसेर। अनि हामीले चाहिँ यहाँको फुलहरू हेऱ्यौँ, कति राम्रो राम्रो गार्डनहरू लगाउनु भएको छ माइजूहरूले, मामाहरूले, घरहरू। तपाईँ केही भन्नु हुँदैन, कस्तो फिलिङ हुँदैछ?
बाहिर गएर देखाउनु।
बाहिर पनि देखाउँछु नि, भित्रको पनि देखाउँ।
मान्छेलाई धेरै
साथीहरू यहाँ हेर्नुहोस् कस्तो मजाले फुलहरू लगाउनु भएको छ माइजूहरूले।
भयो हो। अब उनीहरूलाई हामीलाई पनि लिएर नि त भविष्य बन्दैन।
भविष्य हुँदैन। अब कान्छाको बेला उनीहरूले माया गर्यो, केही गर्नु जान्दैन, केही गर्नु सक्दैन, हिँडो रोटी भए पनि आफ्नो घरमा खाओस्, आफू गरोस् भन्दा भन्दै भन्दा भन्दै उसको परिस्थिति बिग्रियो नि।
जानु पर्यो। अन्त हेर्नु
अब सानैदेखि केही कामहरू सिकेको भए त हुन्थ्यो। ल त मैले त पढाइरहेँ, कलेज पनि पढ, काम पनि गर, काम पनि गर, आफ्नो खर्च निकाल। अब म मात्रै पैसा दिनु पर्छ ले 10 रुपियाँ 20 रुपियाँले नहुने, कोही बेला 25 रुपियाँ, कोही बेला 50 रुपियाँ।
बढिहाल्छ खर्च।
अनि कराइदिन्थेँ क्या स्कुल जाने बेलामा झगडा लाग्थ्यो, कलेज जाने बेलामा पनि। अनि त्यो उसको बाउले फेरि मैले कराएको सुनेपछि कान्छा आमाले कराएँ नि। टिप्नु गएको
पहिले कि अहिले?
पहिले पहिले सानो सानोमा।
ए।
टिकाको भोलि पर्छ कि म सिस्टरको फुल बोकेको थिएँ, अनि दिदीले
चाहिँ भाइलाई दिदीलाई राखिदेऊ न, दिदी आउनु भने दिदीलाई मनपर्छ भन्नुभयो। अब दिदी त कहाँ
हजुर, के गर्नु? अब पुरानै त्यो बङ्गालीमै मेन गर्दा पनि भयो।
अँ
अब माथि बेसी
खोलाहरू पनि छ कि खोलाहरू।
खोलाहरू होइन।
हामी कान्छा मामाको स्कुल आएको छौँ। माइला मामाको चाहिँ तल स्कुल थियो, यो चाहिँ कान्छा मामाको स्कुल हो, आफ्नो पर्सनल प्राइभेट स्कुल।
यो 7 कट्ठा जग्गा छ, यो जम्मै यो 7 कट्ठा जग्गा छ।
ए
त्यतिखेर त्यसमै 7 कट्ठा लिएर अनि चलाएको यो स्कुल बनाएको।
यो चाहिँ हाम्रो मामाहरूको स्कुल हो।
कोरोनाको बेलामा किनेको। यसलाई 1 करोड पऱ्यो यो जग्गालाई।
कागज मात्रै दिदी, यो त सबै बनाउनु भएको पछि।
पछि
यो
यो एउटा भवन बनाउँदा यति राम्रो देखिन्छ है।
अनि
क्लास 10 सम्मको स्कुल छ, त्यस्तै छ। कान्छोले दुःख गरेर
राम्रो भयो नानी, राम्रो भयो त मेरो भाइहरूले।
ल अहिले चाहिँ हामीले मामाको स्कुलहरू सबै हेरिसक्यौँ अनि अब फेरि गाडीमा जाँदैछौँ माथितिर घुम्नको लागि।
यही घुम्नु 2 वर्ष अघि
करेको चाहिँ
2 वर्ष
ल अलिक सजिलो बस्ला
ल
हामी कति
सानो सानो भिडियो।
म सबैभन्दा छिटो यत्रो ठुलो मोटो मान्छे अगाडि आउँदो रहेछ।
त्यही त माइजूलाई अप्ठ्यारो।
बोलिराख्नु पर्दैन, भिडियो मात्र गर्दा पनि हुन्छ हौ।
त्यही त,
क्यापकटले गर्दा।
हेलो हेलो, हामी यहाँ सपरिवार घुम्न जाँदैछौँ। खै माइजूको अनुहार देखिएन, दादाको अनुहार पनि देखिएन, कता छ दादा? अनि यहाँ हाम्रो मामाको अनुहार पनि देखिएन। अब यता फेरि हामी
यहाँ चाहिँ साथी हो अलिकति कच्ची रोड परेको छ, त्यही भएर हामीहरू बिस्तारै जाँदैछ।
त्यो फेडदेखि मुनि चाहिँ हेर्नु नहुने रहेछ है, रिङ्गटा लाग्छ नि, माथि माथि नै हेर्नुपर्ने रहेछ।
म त डर डर लाग्यो।
भाइहरूले
हल्लाइदिएको ए भाउजू, म त
अघि लान आँटेको थियो हामीले।
अहिले चाहिँ हामी यहाँ झलुङ्गे पुलमा हल्लिँदै हिँड्दैछौँ। ल झन् हल्लाइदिएर के,
हिँड्नु नि, के को डर अनि, यत्रो सेफ्टी छ।
त्यही त
औ
सेफ्टी त छ नि, म यसो गर्दै हल्लाइदिनु हुँदैछ उसको ज्वाइँले कि, अनि झन् हल्लेर हल्लिँदै भए पनि हामी चाहिँ यहाँबाट क्रस हुने कोसिस गर्दैछौँ। हेर्नु साथीहरू यस्तो छ है। ल हामी चाहिँ अहिले मजाले नेपाल घुम्दैछौँ। साथीहरू तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ? र यो झलुङ्गे पुल पनि लगभग हामीले क्रस गरिसके।
अघि चाहिँ भाइले हल्लाइदिनु हुँदै थियो र हामीलाई निकै साह्रो परेको थियो। हेर्नुहोस् यस्तो छ यी। ल अब हामी उतापट्टि गयो भने तपाईँहरूलाई बताउने छौँ, देखाउने छौँ।
अहिले चाहिँ हामीहरू निन्दाको सिरान आएको छौँ।
त्यहाँ चाहिँ झोलुङ्गे पुल के अरे झर्ना हो। यहाँबाट
यो बाटो चाहिँ सिधै गएपछि अब माथि सलकपुर,
यो ठ्याक्कै यहाँ यो झर्दैछ नि, यो जङ्गलको बिचमा छ क्या झर्ना।
यता चाहिँ यो माथि डाँडा चाहिँ सलकपुर हो।
यहाँबाट उता जाने बाटो छ नि उता।
योभन्दा ठुलो झर्ना यस्तो माथिबाट आउँछ,
यो यता बाटो छ।
सरर झर्छ।
यही नै।
यहाँ अहिले मामाहरूसँग आएको छौँ हामीहरू।
ठ्याक्कै यो रुखको पछाडि हो क्या, बिचमा छ।
त्यहाँ झर्ना छ त,
कस्तो राम्रो झर्ना।
त्यही हेर्न चाहिँ गएका हुन्। ए
पानी चाहिँ कुवापानी,
कता?
यो
कुवापानी हेर मामा
ए
डाँडा उतापट्टि कुवापानी, त्यहाँ चाहिँ आमा जन्मेको हो।
आमा जन्मेको
अँ
अलिकति बस,
त्यो जिर्मले आमा काम गरेको जग्गा,
यो बाटो पनि जान्छ, यो बाटो चाहिँ
सानो जिर्मले
यही बाटो नि।
आमाले काम गरेको।
के भयो?
उयो फोटो हेरे बहिनी
नलिकन।
ए भन्दै यसो गरिदेऊ मामालाई। कुवापानीबाट चाहिँ बाबु यता इन्डियाबाट आएको, आमा कुवापानीमा, अनि दुई बहिनी छोरी चाहिँ बोकेर डोकोमा हालेर चाहिँ बोकेर आमा जिर्मलेबाट उँधो लागेर अनि पाटापुर भन्ने जङ्गल, यही जङ्गल गएर मेची खोलामा चाहिँ बाबालाई भेटाएर चाहिँ अनि बाबाले हामीलाई नुहाइ धुवाइ गरेर चाहिँ मिरिक लगेको है।
दुई बहिनी छोरीहरू चाहिँ को को?
म र ऐतु दुईजना कुवापानी, अँ माथि ऐतु र म कुवापानी।
ए दुईजना। दिदीको जन्म चाहिँ कहाँ भन्नु अरे? कुवापानी यो माथि। ए अहिले धेरै वर्षपछि यहाँ आइपुग्दा कस्तो लाग्यो?
धेरै वर्ष नि अब कति हो कति हो नि अब बाटो कस्तो थियो त्यो, अब जङ्गलको बाटो भनेपछि आमाले जङ्गलको बाटो यही त होला, यही हो।
बाटाहरू यस्तै थियो? ए धेरै परिवर्तन। कस्तो लाग्यो त यहाँ आइपुग्दाखेरि?
राम्रो लाग्यो नि अब आफ्नो जन्मथला धेरै राम्रो लाग्यो। अझ पुग्नु पाएको भए झन् राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। अब बाटो पछि बनेपछि पुगौँला।
अँ पछि जाउँला अब बाँचेछ भने।
कुवापानी पुग्नलाई यहाँबाट जाँदैन नि त फेरि, पर के अरे तेलपानीबाट जान्छ।
अँ
अहिले चाहिँ अब हामीहरू मामाहरूसँग घुम्नु आएर पनि अब घुमेर फेरि अब घरतिर लागिँदैछ।
फर्किन लागेको
मामा उता गफ, माइला मामा गफतिर लाग्नु हुँदैछ।
यता माइला मामा यता
लुगा खोलिदिनु होला हौ छोरी,
मामा हामी सबैजना
एक्सिस।
घुम्न आएको थियौँ।
बस तिमीहरू लु नानी आइज।
हामी अब सलकपुरको तल्लो भेगबाट निन्दा सिरानबाट ओह्रालो
अब घर
हजुर, अब झापातिर मामा यता हुनुहुन्छ।
झापातिर लाग्दैछौँ।
लु बसौँ अब हामी।
हेलो साथीहरू, अहिले चाहिँ हामीहरू मेचीको त्यहाँ आएको छौँ। अहिले चाहिँ तपाईँहरूको यतातिर चाहिँ अहिले मजाले आउनु सकिन्छ है, इन्डियादेखि यता नेपाल,
अच्छा।
यो नेपाल काँक्रेभिट्टा। अहिले हामीहरू नेपालबाट अब जाँदैछौँ इन्डियातिर, आफ्नो घरतिर। घुमिवरी दुईवटा गाडी लिएर आएका थियौँ, टिकासिका लगाएर अब हामीहरू मेची बढेर अस्ति हात्ती यतैतिर निकालेको थियो अरे, हात्तीको बच्चा बगाएर। ल साथीहरू, आज भिडियो चाहिँ हाम्रो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छौँ। यो मेची बगरमा चाहिँ हाम्रो एकछिन होल्ड भएको थियो र यो भिडियोलाई तपाईँहरूले मन पराएमा लाइक, कमेन्ट, सेयर और लाइक गरिदिनु होला जरुरसँगले। ओके साथीहरू, बाई बाई।